अन the spot खट्न सक्नु पर्यो। Empty vessels make much sound. यहाँ कहिले आन्दोलनमा नजाने, न कोशीमा जान्छ न मुकुमलुङमा, अनि सामाजिक सञ्जालमा ठुल्ठुलो कुरा लेख्ने अनि हामीलाई उपदेश दिने त्यस्ता मान्छेहरू, त्यस्ता कालीपोकेहरू पनि छन्। मैले बार बार भनेको छु, त्यो भाइरल हुनुको लागि फोटो खिचेर कसैले चिनोस् देखोस् भनेर मैले भने होइन। म फोटो खिच्नु भनेपछि एलर्जी मान्छे, म भाइरल हुनु भनेपछि एलर्जी मान्छे। तर यो चारवटा मोर्चाले जति सक्दो छिटो, as soon as possible, होइन, must be political party, not political alliance. I want political party. प्राडाज्यूको नाम झन्डै मैले भुलेको, भर्खर भर्खर मात्र हाम्रो भेटघाट हुँदैछ, तर उहाँको म ब्लाइन्डली समर्थक मान्छे। 2046 साल चैत्र 28 गतेदेखि मैले पहिचानको राजनीति गरेको लगभग 36 वर्ष भयो। सम्भवतः 36 वर्ष पहिचानको राजनीति गर्नेलाई बुढै भनिन्छ होला। म 3 मिनट मात्र बोल्छु, अनुमति पाऊँ। अहिले म लगायत इन्दिरा धौराली, लासिम सरी एलबी पालुङा, नेपाल जनमुक्ति पार्टीको पर्सी पेशी छ अरे, सानोतिनो मुद्दा पश्चिमी साथीहरूले मुद्दा लगाएका थिए। त्यो मुद्दा छिनोफानो गर्नुको लागि हामी काठमाडौँ जाँदैछौँ। म 3-4 मिनट यहाँहरूको समय व्यतीत गराउँछु, त्यसपछि हामी लगभग 4 बजीतिर हामी काठमाडौँ जान्छौँ। यो अहिले सामाजिक सञ्जालले गर्दा, यो मोबाइलले गर्दा मलाई थाहा छ तपाईँहरू मोबाइल हेर्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्न। मभन्दा विद्वान विद्वान साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, स्वयं प्राडा उपस्थित हुनुहुन्छ। मैले वैचारिक कुरो गर्ने कुरै भएन, तर म यति मात्रै भन्छु, म भक्त खेमाङ लिम्बू तपाईँहरूले सुन्नुभएको होला। यहाँ हाम्रो अगाडि हाम्रो शहीद ज्यूहरू, भाइहरू, भतिजोहरू संस्कृत अनिवार्य हुनु हुँदैन भन्नेमा हाम्रो मनिल तामाङ ऐच्छिक हुनुपर्छ, कम्तीमा अनिवार्य राज्यले बनाउनु हुँदैन भनेर शहीद हुनुभयो। नो कोशी ठिक छैन, पहिचानको आधारमा जनताको भावना अनुसार प्रदेशको नाम कोशी राख्नुपर्छ भनेर आन्दोलन गर्दा लाजियाङजी शहीद हुनुभयो। कम्तीमा पनि अरुण पूर्व 9 जिल्ला प्रदेशको नाम राख्दाखेरि सङ्घीयतामा जाँदाखेरि पहिचानको आधारमा राख्नुपर्छ अरुण पूर्व 9 जिल्लालाई। यदि त्यसो गर्यो भने त्यो प्रदेशको नाम लिम्बुवान हुनुपर्छ भनेर हाम्रो मनिलजी, मनिल माङथोक शहीद हुनुभयो। म उहाँहरूको आत्मालाई साथी राखेर, उहाँहरूको भौतिक उपस्थिति यहाँ छैन, एकपल्ट श्रद्धाञ्जली दिएर उहाँहरूको आत्मालाई साथी राखेर म तपाईँहरूसँग दुईटा कुरा गर्छु। अब मेरो अनुभव यहाँ वैचारिक कुरो एउटा स्लोगनको आधारमा बहुसांस्कृतिक राष्ट्रवाद जिन्दाबाद भन्दा नेपाल जनमुक्ति पार्टीको एकजना भाइले विरोध गर्यो। मैले त्यो स्लोगन भलै त्यो लालमोहर लागेको छैन, त्यो भोलि हुन्छ हुँदैन त्यो अलग कुरो, तर त्यो स्लोगनले के चाहिँ नोक्सान पुर्यायो भाइ भन्दा अर्को एकजना केटाले बन्दुके अब होइन पेन्सन आएको 15 वर्ष जाहेर खाएको पैसा र त्यो जागिर भए केही थाहा छैन तपाईँलाई भन्यो। हामीले धेरै दुःख कष्ट भाइहरूको, भतिजोहरूको, हिजोको भतिजोहरूको भनाइ खाएर पनि हिँडिराखेका छौँ। म वैचारिक कुरोमा, तपसिलका कुराहरूमा यो चारवटा मोर्चा, नेपाल जनमुक्ति पार्टी, पहिचानवादी मोर्चा, नागरिक उन्मुक्ति क्षेत्र प्रदेश नम्बर 1, जहिल्यै नागरिक उन्मुक्ति उन्मुक्ति भन्थे साथीहरू, प्रदेश नम्बर 1 भन्नुहोस् मैले भनेको थिएँ, बल्ल यहाँ सुरु हुँदैछ। र कोशी नाम राख्ने जाने सवालमा हामीले आन्दोलन गऱ्यौँ, राज्यले राख्यो पुनः नामाङ्कन अभियान समिति, यो दकेन्द्र सिंह थेगिमज्यूले नेतृत्व गर्नुभएको छ। यो चारवटा मोर्चा या पार्टी या घटकलाई बिना शर्त, बिना स्वार्थ, निशर्त पार्टीको रूप लिनुपर्छ, राजनैतिक पार्टी बनाउनुपर्छ, पोलिटिकल अलायन्स होइन पोलिटिकल पार्टी बनाउनुपर्छ भनेर कसम खाएर पर्दाभित्रबाट घोक्रियाएर अगाडि पठाउने भक्त खेमाङ हो। मैले यतिसम्म भनेको छु, लेखेर राख्नुहोस् 3 जना शहीदको अगाडि, नयाँ बन्ने पार्टी यो अहिले चारवटा जाने हाम्रो घटक जो संयुक्त पहिचानवादी मोर्चा अहिले भएको छ, यसले पार्टीको रूप लिँदा त्यो नयाँ बन्ने पार्टीमा भले भक्त खेमाङको चरित्र खुल्ला छ, पारदर्शी छ, कसैले खोट लाउनु सक्दैन। पुराने मान्छे, अनुभवी मान्छे, दुःख पाएको मान्छे, आन्दोलनकारी मान्छे हो, तर चाहिएन। नयाँ बन्ने पार्टी लेखेर राख्नुहोस्, नयाँ बन्ने पार्टीमा भक्त खेमाङ अहिले नेपाल जनमुक्ति पार्टीको केन्द्रीय उपाध्यक्ष छ। भक्त खेमाङले धेरै दुःख गरे होला, सर्वस्व सम्पत्ति खर्च गरेर हिँडिराखेका छ पहिचानको लागि, तर मलाई नयाँ बन्ने पार्टीमा व्यवस्थापन गर्नु पर्दैन। मलाई केही पद चाहिएन, म रिसाएर होइन, केही पद चाहिएन मलाई। मलाई केन्द्रीय समितिमा व्यवस्थापन गर्नु पर्दैन। निस्वार्थ भावनाले बढी से बढी भनेको मलाई क्रियाशील सदस्य दिनुहोस्, होइन भने साधारण सदस्य is enough for me. मैले बार बार भनेको छु, त्यो भाइरल हुनुको लागि फोटो खिचेर कसैले चिनोस् देखोस् भनेर मैले भने होइन। म फोटो खिच्नु भनेपछि एलर्जी मान्छे, म भाइरल हुनु भनेपछि एलर्जी मान्छे। तर यो चारवटा मोर्चाले जति सक्दो छिटो, as soon as possible, होइन, must be political party, not political alliance. I want political party. त्यो नयाँ बन्ने पार्टीमा भक्त खेमाङलाई सम्बोधन गर्नु पर्दैन, व्यवस्थापन गर्नु पर्दैन। किनभने यहाँ जुङ्गाको लडाइँ, अघि प्राडाजीले भन्नुभयो नि होइन, जुङ्गाको लडाइँ हैसियत बेगर मेरो पद सुरक्षित हुन्छ हुँदैन भनेर पहिचानवादी मोर्चाभित्रका साथीहरू, संयुक्त पहिचानवादी मोर्चाभित्रका साथीहरू लाग्नु भएको छ। त्यसैले युनिटी हुनलाई ढिलो भइराखेको छ। मैले अस्ति ज्येष्ठ मसान्तभित्र नयाँ पार्टी बनाउनुहोस्, 1 लाख रुपियाँ खोजेर ऋण दिन्छु, के अरे तपाईँहरूले चियापानी खानुहोस् दिन्छु, मसँग पैसा छैन तर 1 लाख अहिले म गनिदिन्छु ऋण खोजेर, तपाईँहरूले पार्टी बनाउनुहोस्, म उपाध्यक्ष हुँ नेजपाको, मलाई व्यवस्थापन गर्नु पर्दैन, तर ज्येष्ठ मसान्तभित्र पार्टी बनाउनुहोस् भनेर मैले सन्जोङ पालुङ्गा, केपी पालुङ्गा, हाम्रो राजकुमार नाल्बो, एलबी पालुङ्गा, इन्द्र तरुण, मेरो पार्टीको लिडरहरू सबैलाई कसम खाएर भनेको छु। तर ढिलो भयो, हाम्रो प्राडाज्यू अमेरिकाबाट फर्किनु ढिलो भयो, त्यसकारण यो अब बित्यो, अब बनाउनु मिल्दैन भन्ने होइन, तर अलि ढिलो भयो मेरो भनाइ। तर जसरी भए पनि हामीले बनाउनु पर्छ। Everybody knows unity is strength, everybody knows political is simple majority, political is majority, होइन। यहाँ स्लोगनका कुरा, यहाँ वैचारिक एउटा थ्योरीका कुरा, यहाँ कार्यदिशाका कुरा, यहाँ प्रिन्सिपलको कुरा, आइडियोलोजीका कुरा लिएर हामी तछाड मैछाड गऱ्यौँ भने हेरा हेरै हामी अब हाम्रो जाने पोलिटिकल शत्रुहरूले सधैँभरि राज्य गर्छन्। तपाईँहरूलाई थाहा छ, गवारको पनि, गवार भनेको के रहेछ भने यो चाहिँ नोकर, नोकरको पनि नोकर हुन्छ अरे। अब अघि मैले भन्न खोजेको दुईटा कुरा, हामीले बाध्यताले हामीसँग हाम्रो अगाडि मैले देखेको there are two types of option, there are only two option, होइन। वान is होइन कि रेज ह्यान्ड लाइक जापान, कि हात उठाउनु पर्यो, समर्पण गर्नु पर्यो, होइन भने you must do identity politics, you must do politics of the identity. हामीले बाध्य भएर राजनीति गर्नु पर्यो, पहिचानको बाध्य भएर राजनीति गर्नु पर्यो कि त होइन do and die, जीवन मरणको सवाल राखेर सबै मिलेर हामी पहिचानवादीहरू मिलेर बाध्य भएर रहरले होइन राजनीति गर्नु पर्यो, होइन भने जापान जस्तो आत्मसमर्पण गर्नु पर्यो। आत्मसमर्पण गरियो भने त नोकरको पनि नोकर हुने रहेछ। र यो दुई नम्बर, यो आत्मसमर्पण हाम्रो डिक्सनेरीमा छैन। हाम्रो डिक्सनेरीमा अझ नेपाली, नेपालीभित्र पनि हामी पहिचानवादीहरू, आदिवासी जनजातिहरू, आदिवासी जनजातिहरूको भित्र पनि चाहिँ यो आत्मसमर्पण राख्यो भने यो दुर्भाग्यपूर्ण हुन्छ। हाम्रो डिक्सनेरीमा आत्मसमर्पण हुँदैन। कि त आत्मसमर्पण गर्नुपर्छ कि राजनीति बाध्यताले गर्नुपर्छ। त्यसैले आत्मसमर्पण भन्ने शब्द, निराश भन्ने शब्द हाम्रो डिक्सनेरीमा हुँदैन।
त्यसो भएको हुनाले बाध्यताले राजनीति गर्नु पर्यो। बाध्यताले मैले 6-7वटा रोग बोकेर अहिले हिँडिराखेको छु। अहिले 4 बजे हामी गाडी चढ्छौँ, 4:30 5 बजेतिर हामी काठमाडौँ गएर नेपाल जनमुक्ति पार्टीको चाहिँ एक दुईवटा कुरा मिलाएर हामी तुरुन्तै आउँछौँ। अन the spot खट्न सक्नु पर्यो। Empty vessels make much sound. यहाँ कहिले आन्दोलनमा नजाने, न कोशीमा जान्छ न मुकुमलुङमा, अनि सामाजिक सञ्जालमा ठुल्ठुलो कुरा लेख्ने अनि हामीलाई उपदेश दिने त्यस्ता मान्छेहरू, त्यस्ता कालीपोकेहरू पनि छन्। तर राजनीतिमा तिमी कालीपोके हौ, तिमी काम लाग्दैनौ भनेर फाल्न नहुने रहेछ। तर त्यस्ता मान्छेहरूसँग बी अवेर, सतर्क चाहिँ हुनु पर्यो। मकैको कालीपोके त काटेर घाँस दिइहालिन्छ नि। त्यसकारण म एउटा 67 वर्ष पुगेको बुढो मान्छे, 36 वर्ष चाहिँ भएर पहिचानको राजनीति गरेको, त्यसैले तपाईँहरू जतिसुकै विद्वान हुनुभए पनि म तपाईँहरूलाई सुझाव दिने हैसियत म राख्छु। यो मेरो क्लेम हो, यो मेरो दाबी हो। किनभने म निष्कलङ्क छु, पारदर्शी छु, म दही चिउरे छैन, म इस्युमा म अडान लिन्छु, म बुढो मान्छे हुँ, निरन्तर खट्ने मान्छे हुँ, मलाई भाइरल हुनु छैन, पद चाहिएको छैन। त्यसकारण मैले तपाईँहरूलाई भाइ साहेब, नेताज्यू, भाइ बहिनीहरू, कार्यकर्ताज्यू, यसो गरिदिनुहोस्, तपाईँ त्यो दिन त आउनै पर्छ, तपाईँ जानै पर्छ त्यो दिन भनेर म तपाईँहरूलाई सुझाव दिन सक्छु। त्यति हैसियत म राख्छु। तपाईँहरू रिसाउनु पाउनुहुन्न, किनभने मान्छे अनुसार हुन्छ होइन। म कहीँ कतै आएर चाहिँ म चाराली बस्छु, दमकमा पनि बस्छु, आउनुहोस्, मेरो पृष्ठभूमिको बारेमा पहिला खोतल्नुहोस्, मेरो पृष्ठभूमि कस्तो छ। म पहिचानभन्दा अरू जान्दिनँ। काङ्ग्रेस एमाले माओवादीले एक्लै भेट्दा मलाई मार्छन्, म उनीहरूसँग ड्यासिङ पर जहीँ तहीँ म उनीहरूसँग चाहिँ म भिड्छु, वैचारिक रूपले होस् जेसुकै जेमा तयार, म भिड्न तयार काङ्ग्रेस एमाले है। त्यसकारण पहिचान विरोधी पार्टीहरूले मलाई राम्रो भन्दैनन्। तर हाम्रै साथीहरू जसले हैसियत बेगर पद जुङ्गाको लडाइँ लड्छ, जसले चाहिँ एउटा कार्यदिशाको बारेमा राम्रो व्याख्या गर्नु सक्दैन, उसले चाहिँ विधिको शासन खोज्छ, उसले चाहिँ यो ठिक भएन त्यो ठिक भएन वैचारिक कुरो चाहिँ गर्छ र हामीलाई अल्मलाउँछ अनि भ्रम पार्छ र युनिटी हुन दिँदैन र पहिचानवादीहरूभित्र भ्रम सिर्जना गर्छ। त्यसकारण त्यस्ता मान्छेहरूसँग चाहिँ होसियार हुनुपर्छ। म तपाईँहरूलाई फेरि पनि एकपल्ट भन्छु, हामी आत्मसमर्पण गर्नु सक्दैनौँ आफ्नो देशमा। हामी एक नम्बर नागरिक भएर राज्यमा उपलब्ध स्रोत र साधन, राज्य सरकार र सत्तामा उपलब्ध स्रोत र साधन समानुपातिक हिसाबले हामी आफ्नो हैसियत कायम गरेर हामी बाँडफाँड गर्न चाहन्छौँ। हामी पहिचानवादीहरूले आफ्नो म के गल्ती देख्छु भने केही साथीहरू, तपाईँहरू पहिचानवादी साथीहरू, पहिचानवादी जाने नेताहरू हुनुहुन्छ, तर घरमा तपाईँहरूले पहिचानको बारेमा, आफ्नो नातागोताको बारेमा, कुल कुटुम्बको बारेमा चलाउनुहुन्न। या त सरमले हो, या तपाईँहरूले नभ्याउनु भएर हो, या खरबुजोले नभ्याएर। तर हामी जति छौँ, राजनीति भनेको नेटवर्क हो। हामीले श्रीमतीलाई भन्नुपर्छ, मेरो श्रीमती स्कुल नगएको मान्छे, मेरो श्रीमती, तर अहिले राजनीति बुझ्ने भएको छ। पढाउनु पर्यो, श्रीमान श्रीमती सल्लाह गर्नु पर्यो, छोराछोरीहरूलाई, बुहारीहरूलाई, कुल कुटुम्बहरूलाई यस्तो है हजुर सम्धि साहेब भोट यहाँ दिनु पर्यो, सल्लाह गर्नुपर्छ परिवारमा। फुत्त निस्केर हिँड्नुहुन्छ अनि कुन पार्टीमा हुनुहुन्छ परिवारलाई थाहा हुँदैन। अनि काङ्ग्रेस एमाले माओवादीले त तपाईँको परिवारहरू, तपाईँको श्रीमानहरू, तपाईँको श्रीमतीहरूलाई, तपाईँको छोरा नातिहरूलाई झुक्याइहाल्छ नि त्यो दिन, त्यो भोट लाउन जाँदाखेरि स्वयंसेवकहरूले झुक्याइहाल्छ नि। त्यसो भएको हुनाले म तपाईँहरूलाई एकदमै एकदम आफ्नो परिवार ह्यान्डल मात्रै गर्ने होइन कि नातागोता कुल कुटुम्बहरूलाई पनि पहिचानको बारेमा, भोलि हाम्रो चुनाव चिन्ह के हुन्छ पार्टी भएपछि त्यसको बारेमा तपाईँहरूले सबैलाई भनेर सुरुदेखि नै भोट माग्नुपर्छ भन्दै अब म यहाँ मलाई निम्तो दिनुभयो आयोजक समितिलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा म त अब के बधाई दिनु नयाँ कार्य समितिका साथीहरूलाई, संयुक्त पहिचानवादी मोर्चा मेची इटहरी उपमहानगरपालिका कार्य समिति अहिले झन् 39 सदस्य गठन हुनुभएको छ। तपाईँहरूमा मात्रै सीमित नरहोस्, अहिले गएर चाहिँ आफ्नो परिवारमा यो कुरा राख्नुहोस् होइन। एक vote is enough in the election होइन, एक भोटको हारजित हुन्छ नि। त्यसकारण तपाईँहरू नयाँ कार्य समितिलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै आयोजक समितिलाई पुनः एकपल्ट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय पहिचान।